Tabasta Entertainment.
5 cross.
Sagar Basant Kisne, Sagar Basant Kisne, Sagar Basant Kisne, Sagar Basant Kisne, Sagar Basant Kisne.
बालेन सक्यो भाइ, त्यस्तो कुरा होइन, बालेन सक्यो, बालेन पछि सक्यो।
यो जित कसको? जनता कसको? यो जित कसको? जनता कसको?
नेपाल झन्डा फरर, नेपाल झन्डा फरर, नेपाल झन्डा फरर। बालेन दाइ आगो, बालेन दाइ आगो, बालेन दाइ आगो।
1602, 1602, सूर्य 1645, सूर्य 1645।
भन्दाखेरि अहिले प्रेजेन्ट के हो, प्रेजेन्टमा चाहिँ हामीले फोकस गर्नु पर्यो नि, होइन र?
तर त्यसको रिजल्टको कुरा गरेको, जस्तो बालेन शाहले 1000 मतले अगाडि हुनुहुन्छ, त्यो चाहिँ ध्रुव सत्य भयो होइन।
ए एउटा कुरा म भन्छु, म एउटा कुरा के भन्छु भने हजुरलाई चाहिँ होइन, कुनै पनि कुरा काम, चाहे त्यो गेमको काम हो, चाहे त्यो एउटा मेयरकै पदमा चाहिँ एउटा कम्पिटिसनमा जाने कुरा होस्, मैले हार्छु मैले जित्न सक्दिनँ भनेर हामी आफ्नै आत्मविश्वासलाई चाहिँ घटाउँछौँ भने त्यो आत्मविश्वासले चाहिँ हामी त अघि नै हारिसक्यौँ कि।
तर
तर त्यो आत्मविश्वासलाई चाहिँ हार्न दिनु भएन नि त, जित्न सक्छु भनेर त त्यो फेजसम्म जानुभएको छ। एउटा भिजन छ कि उहाँको भिजन हेर्नुहोस् न एकचोटि। हजुर
होइन, उहाँको भिजनसँग मेरो प्रश्न होइन, मेरो प्रश्न के मात्रै हो भने मत कतिले गरे, हामीले गरेको सपोर्टको आधारमा अथवा हामी बाहिर चाहिँ जति छौँ नि त्यो आधारमै जित्ने कि मतले जित्ने हो, के भन्नुहुन्छ भन्ने कुरा मात्रै।
हजुर हजुर हजुर, त्यो त अभियसली मतले नै जित्ने हो। तर अहिलेको इनिसियल फेजमा पनि, अहिलेको के अरे प्रारम्भिक फेजमा नै तपाईँले हेर्न सक्नुहुन्छ, बालेन शाहको 2601 भोट छ भने उहाँलाई पछ्याउँदै चाहिँ 1100 समथिङ 1200 कति छ भने यो एउटा भोटको फेजले पनि थाहा भइसकेको छ नि त।
तर त्यो त उहाँको कोडाको मत के अरे काउन्ट हुँदा मात्रै बढी भएको होला नि त।
अब त्यो बेला चाहिँ त्यतिखेरै मलाई सोध्नुहोस् यो प्रश्न, त्यो बेला चाहिँ यदि उहाँले के अरे उहाँको मत चाहिँ कम भएको बेला त्यतिखेर सोध्नुहोस्। अहिले चाहिँ उहाँको मत चाहिँ उहाँले जितिसक्नु भएको छ कि?
अब एउटा क्वेसन, उहाँ चाहिँ यदि हार्नु भएपछि के हुन्छ?
हजुर, अब हार्नु भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले पनि काठमाडौँ, हजुर हजुर, अहिले म के भन्छु भने यो हार भनेको मैले अघि पनि भनिसकेँ, बालेन शाह भनेको त्यो एउटा मेयर फेजमा मेयरको एउटा पदमा जानु भनेको उहाँले हामी सम्पूर्णको रिप्रेजेन्टेसन गर्दै हुनुहुन्छ र त्यो उहाँ त्यहाँ पुगेर पनि हार्नुहुन्छ भने हामी आफै हार्छौँ र काठमाडौँवासी आफै पनि हार्छ र काठमाडौँवासी अहिले पनि निदाइरहेको छ र उसले प्रगति चाहँदैन, विकास चाहँदैन भन्ने म बुझ्छु।
अहिले धेरैको क्वेसन चाहिँ छ कि, तर होइन, जस्तो कि सामाजिक चाहिँ मैले सबैको क्वेसन गरेको, जस्तो सामाजिक सञ्जालमा पनि हामीले हेऱ्यौँ भने होइन, एक किसिमको लहर छ, त्यो त स्वाभाविक छ, त्यसमा कसैले चाहिँ इन्कार गर्न सक्दैन।
हजुर
अनि विरोधमा बोल्ने बित्तिकै के हुन्छ भन्ने कुरा सबैले देखेका छौँ होइन। तर मैले भन्न खोजेको कतिपयले शङ्का गर्छन् कि यसरी उठिरहनु भएको छ युवाहरू, तर चाहिँ चुनावले अथवा त्यो मत परिणाम चाहिँ अर्कै आयो भने के हुन्छ भन्नुभएको छ।
मैले त हजुरलाई फेरि पनि भनिसकेको छु, यो एउटा बालेन शाहको यो एउटा चाहिँ के अरे एउटा इनिसिएसन भनेको उहाँको एउटा सुरुवाती फेज भनेको चाहिँ उहाँलाई जुन पहिलाको पार्टिजहरूले, पहिलाको चाहिँ भइरहेको एक्जिस्टिङ पार्टिजहरूले चाहिँ राम्ररी जनताको के अरे समस्यालाई उहाँले सम्बोधन गर्न सक्नु भएकै छैन के, त्यही समस्याहरूलाई सम्बोधन गर्न नसक्नु भएको भएर चाहिँ त्यो समस्यालाई कसरी चाहिँ निवारण गर्न सकिन्छ होइन, त्यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ जानुभएको हो कि।
तर त्यसमा एउटा प्रश्न अर्को पनि आयो है, तपाईँले भन्दै गर्दा जस्तो पहिलाकोले चाहिँ गरेनन्, हामीले चाहिँ अब एउटा युवाहरूले चाहिँ अपेक्षा गरेको, म चाहिँ थोरै क्वेसन पुरा गर्छु भने मात्रै, हामीले अपेक्षा गरेका छौँ बालेन शाहलाई हो, उहाँ चाहिँ एक्लै हुनुहुन्छ।
हजुर, म एउटा के पनि भन्छु भने
नेपालको राजनीतिले तपाईँको आफ्नो भनेअनुसारको चाहिँ काम भएन भने सत्ता ढलाइदिन्छ भने चाहिँ उहाँलाई काम गर्न देलान् त यिनीहरूले।
होइन, यस्तो हो कि यसमा चाहिँ हामी आफै पनि जिम्मेवार छौँ कि। यदि बालेन शाहले चाहिँ यत्रो अहिले स्थानीय चुनावमा हार्नु भनेको चाहिँ मान्छेले जाने जाने आफ्नो खुट्टामा चाहिँ आफैले बन्चरो हानेको हो कि, किनभने मान्छेलाई चाहिँ अरूको झन्डा बोक्नको लागि, अरूको चाहिँ झोले बन्नको लागि उहाँहरूलाई अझै पनि सोख छ, म समथिङ पार्टी, म समथिङ पार्टीबाट हो भनेर उहाँहरू भन्नुहुन्छ भने यो हार भनेको चाहिँ बालेन शाहको मात्रै हार होइन, यो हार भनेको मेरो मात्रै हार होइन, यो भनेको सम्पूर्ण जनताहरूको हार हो के। कारण तपाईँले सोधिरहनु भएको छ, तपाईँ त्यसका सोधिराख्नु के भएको छ भने हजुरले चाहिँ होइन, बालेन शाहले हार्नु भयो भने के हुन्छ भनेर भन्नुभएको छ होइन।
होइन, बालेन शाहलाई काम गर्न दिएनन् अरू पार्टीहरूले भने चाहिँ के गर्नुहुन्छ?
होइन, बालेन यता हेर्नुहोस् त, तपाईँले अहिले यसरी समाजसेवाको काम गरिराख्नु भइरहेको छ, यो पनि पार्ट अफ एउटा समाजसेवा हो नि त। म राम्रो काम गर्छु, म घुस खाँदिनँ, हरेक कुरामा चाहिँ म सिस्टममा ल्याउँछु भन्यो भने रोक्ने को के? जनताहरू पनि अब हात बाँधेर बस्ने, निदाएर बस्ने हो भने अहिले पनि नेपालले कहिले अहिले जुन नेपालको छ नि, आज भर्खर तपाईँलाई थाहा छ, आज भर्खर थाहा छ तपाईँको 10 रुपियाँ फेरि पेट्रोलको भाउ बढिसकेको छ कि, भनेपछि जे कुरा पनि ट्रान्सपेरेन्सी चाहियो क्या हामीलाई।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.